मनसुनको रफ्तार रोकिएको छैन। आगामी 3 दिन देशका धेरै भूभागमा वर्षाको क्रम जारी रहने मौसमको संकेत छ। दिउँसो बादल लागे पनि राति वर्षा थप सक्रिय हुने प्रक्षेपणले जोखिमको घण्टी बजाएको छ। त्यसैले अब डर पानी पर्नेमा होइन, रातभर कति पर्छ भन्नेमा केन्द्रित हुन थालेको छ। मौसम पूर्वानुमान महाशाखाले ललितपुरसहित 24 जिल्लालाई आकस्मिक बाढीको मध्यम जोखिममा राखेको छ। इलाम, झापा, पाँचथर, तेह्रथुम, धनकुटा, सप्तरी, सुनसरी, मोरङ, कास्की, स्याङ्जा, तनहुँ, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख, सुर्खेत, डोटी, अछाम, डडेलधुरा, बैतडी, कैलाली र कञ्चनपुरका साना नदी तथा खोलाहरूमा बहाव उल्लेख्य बढ्न सक्ने अनुमान छ। यी जिल्लाका तटीय बस्ती, कमजोर पुल, खोला किनार र होचा भूभाग बढी संवेदनशील मानिएका छन्। मौसमविदका अनुसार देशभर मनसुनी वायु सक्रिय रहनेछ। मौसमको न्यून चापीय रेखाको अवस्थाले पनि आगामी 3 दिन वर्षालाई निरन्तर ऊर्जा दिने देखिएको छ। त्यसको प्रभाव सबैभन्दा बढी पहाडी र तराई क्षेत्रमा पर्ने अनुमान गरिएको छ। दिउँसो देशभर बादल लाग्ने, धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी क्षेत्रका केही स्थानमा भारी वर्षा हुन सक्छ। मधेस र लुम्बिनीका तराई क्षेत्रमा हुरी चल्ने सम्भावना पनि देखिएको छ। तर मौसमविदहरूले बढी चिन्ता रातिको वर्षालाई मानेका छन्। राति अधिकांश भूभागमा बादल बाक्लिने र वर्षाको तीव्रता बढ्ने अनुमान छ। विशेष गरी कोशी प्रदेश, मधेसका केही भाग, गण्डकी र लुम्बिनीका पहाडी तथा तराई क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको छ। रातिको वर्षाले साना खोलामा अचानक पानीको सतह बढाउने, पहिरो खसाल्ने र सहरी क्षेत्रमा डुबान गराउने जोखिम बढी हुने भएकाले सतर्कता आवश्यक देखिएको छ। काठमाडौँ उपत्यकासहित बागमती प्रदेशका विभिन्न स्थानमा पनि आगामी 3 दिन मध्यम वर्षाको सम्भावना छ। उपत्यकामा छोटो समयमै धेरै पानी पर्दा सडक डुबान, ट्राफिक अवरोध र नदी किनारका क्षेत्रमा जोखिम बढ्न सक्ने देखिन्छ। मौसमविदहरूका अनुसार 24 घण्टामा 50 देखि 100 मिलिलिटर वर्षा भए त्यसलाई भारी वर्षा मानिन्छ। 100 देखि 200 मिलिलिटर परे धेरै भारी वर्षा र 200 मिलिलिटरभन्दा बढी परे अति भारी वर्षा मानिन्छ। यस्ता अवस्थाले नदीको बहाव तीव्र बनाउने, पहिरो निम्त्याउने र जनधनमा क्षति पुर्याउन सक्ने सम्भावना उल्लेख्य रूपमा बढाउँछ। मनसुनको यो चरण सामान्य वर्षाको कथा होइन। राति सक्रिय हुने वर्षा, उफ्रिने खोला, चिप्लिने डाँडा र डुबानको जोखिमसँगै आगामी 3 दिन सावधानी नै सबैभन्दा ठूलो सुरक्षा बन्ने देखिएको छ। यात्रादेखि खेतीपाती र नदी किनारका गतिविधिसम्म हरेक कदम सतर्क भएर चाल्नुपर्ने अवस्था छ। अहिलेको मौसमले आकाश मात्रै होइन, सतर्कताको स्तर पनि उस्तै उच्च राख्न आग्रह गरिरहेको छ।